यो देशका हात्ती पार्टीहरूले जबरजस्त ढंगले नेपालमा संघीयता लादे। नेपाली जनताको एक एक रुपैयाँको कर, तपाईहरुले पसलमा गरेको व्यवसाय, तपाईहरुले गरेका व्यवसायहरू, तपाईहरुले खरिद गरेका सामानहरू एक एक हामीले कपडामा लगाउने टाकबाट कर उठाएर आज प्रदेशमा कार्यकर्ताहरूका भर्ती केन्द्र बनाइएको छ। तपाईहरुलाई थाहा छ, लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले 70 जना कार्यकर्ता भर्ती गरेका छन्। प्रत्येक 70 जना कार्यकर्ताको तलब, मुख्यमन्त्रीका कार्यकर्ताको तलब आज 80,000 देखि 1 लाख रुपैयाँ छ। के हामीले यसैका लागि गणतन्त्र ल्याएका हौं? के हामीले यसैका लागि यो देशमा हामीले परिवर्तन खोजेका हौं? त्यसकारणले आदरणीय अग्रज व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तित्वहरू, आज हामीलाई संघीयताको कुरा गर्दा पहिचानका कुरा गरिन्छ। आज साथीहरूले, कतिपय माओवादीका साथीहरूले यसलाई पहिचानसँग जोडेर हेर्नुहुन्छ। म प्रश्न गर्न चाहन्छु, के तपाईहरुको संघीयताले पाथिभराको आन्दोलन जोगायो? के तपाईहरुको संघीयताले पूर्वको कोशी प्रदेश र किराँत प्रदेशको मागमा गोली हान्ने आदेश यही संघीय सरकारले दिएको होइन? यही संघीयता भित्रबाट आज पहिचान खोज्दाखेरि गोली हानिएन। आज मधेसमा, आज पश्चिमका मगरात राज्यहरूमा आज जातीय सपना बाँडेर तपाईहरुका संघीयताभित्र कुन चाहिँ जनजातिले अधिकार पायो? तपाईहरुको संघीयताभित्र कुन चाहिँ जातिले आज संघीयताको महसुस गर्न पायो? आम नेपाली जनताहरूलाई आर्थिक व्यवहार थेग्ने, यहाँको राजनीतिक असन्तुलनलाई बढाउने, यहाँका विकासका कामहरूलाई अझ अवरोध गर्ने, यहाँका विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारलाई ठप्प पारेर आज के नेपाली जनताले यो देशका युवा साथीहरू, यो देशका युवा विद्यार्थीहरूलाई गणतन्त्र आइसकेपछि आज हजारौंको संख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनका दिन लाइन लागेको छ। के तपाईहरुको संघीयता यसैका लागि तोकिएको थियो? म संघीयतावादी साथीहरूलाई प्रश्न गर्न चाहन्छु, आज यो देशमा संघीयता लादिएको कति वर्ष भयो? कति वर्षमा यो संघीयताले महिलाहरू बलात्कार हुनबाट रोकिए? कति महिलाहरू अधिकार सम्पन्न भए? कति ठाउँमा सुशासनको प्रत्याभूति गराउन सक्नुभयो? बलात्कार, हत्या, हिंसा, लागु औषध, चरम व्यथिति, चरम भद्रगोल, जातीय नाराहरू, धार्मिक लडाईँहरू बाहेक यो संघीयताले नेपाली जनतालाई के दियो? यसकारणले राष्ट्रिय जनमोर्चाले आह्वान गर्न चाहन्छ, हाम्रो विद्यार्थी संगठन अनेरासबु छैटौं राष्ट्रिय जनमोर्चा निकटको संगठन हो। हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले यो पटक वार वा पारको लडाईँ लड्दैछ। हामी केपी ओलीलाई खबरदारी गर्न चाहन्छौँ, तिम्रो संसद भवनले, तिम्रो सिंहदरबारले 7वटा हात्तीसारहरू हटाऊ। हामी नेपाली कांग्रेसका साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ, पूर्व प्रधानमन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छौँ, काठमाडौँको सिंहदरबारमा बसेर तल फेरि मिनी सिंहदरबारहरू खडा गरेर त्यहाँ फेरि कार्यकर्ताहरूका भर्ती केन्द्र हटाएनौ भने नेपाली जनताले काठमाडौँको सिंहदरबार कब्जा गर्नेछन्। नेपाली जनताले मन्त्रीमण्डलहरू, मन्त्रीहरू बस्ने आवासहरू कब्जा गर्नेछन्। यसकारणले आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, म आह्वान गर्न चाहन्छु, यो आन्दोलन राष्ट्रिय जनमोर्चाले आयोजना गर्यो। यो राष्ट्रिय जनमोर्चा भनेको राजनैतिक पार्टी हो। कतिपय साथीहरूले हामी माओवादीका हौँ भन्नुहोला, कतिपय साथीहरूले हामी कांग्रेसका हौँ भन्नुहोला, कतिपय साथीहरूले हामी एमालेका हौँ भन्नुहोला। मैले यहाँका विद्यार्थी नेता साथीहरूसँग बसेको छु, नेकपा एमालेको विद्यार्थी संगठन अनेरासबुका नेता साथीहरूसँग बसेको छु, मैले नेपाली कांग्रेसका नेविसंघका साथीहरूसँग बसेको छु। मैले हरेक साथीहरूसँग सल्लाह गर्दा हाम्रो पार्टीले संघीयताको एजेन्डा बोके पनि हाम्रो एजेन्डा होइन। व्यक्तिगत रूपमा हामी संघीयतासँग असन्तुष्ट छौँ। यो प्रदेश सरकार, जुन प्रदेश सरकार खडा गरिएको छ, यो प्रदेश सरकारको कुनै औचित्य छैन भनेर एमालेका साथीहरूले बोलिराख्नु भएको छ। यो प्रदेश सरकारको औचित्य छैन भनेर कांग्रेसका साथीहरूले बोल्नु भएको छ। यो प्रदेश सरकारको औचित्य छैन भनेर स्वतन्त्र भन्ने साथीहरूले बोलिरहनु भएको छ। त्यस कारणले यो आन्दोलनमा हामी आह्वान गर्न चाहन्छौँ, आन्दोलन राष्ट्रिय जनमोर्चाले उठायो, आन्दोलन हामीले उठायौँ, आन्दोलनको सुरुवात हामीले गर्यौँ, तर संघीयता विरुद्धको आन्दोलनमा एकबद्धता जनाउनु हुन तपाईँहरू, म नेपाली कांग्रेसमा आस्था राख्ने साथीहरू, नेकपा माओवादी भन्ने साथीहरू, नेकपा एमाले भन्ने साथीहरू, स्वतन्त्र भन्ने साथीहरू, सबै आम नागरिकहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, विद्यार्थी, आम साथीहरूलाई यो छलफल र बहसमा भाग लिँदै चैत्र 24 गतेदेखि 30 गतेसम्म काठमाडौँमा राजधानीमा सञ्चालन हुने राष्ट्रिय जनमोर्चाद्वारा आयोजित वृहत राजधानी केन्द्रित आन्दोलनमा भौतिक रूपले उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आन्दोलन म तपाईहरुलाई प्रकाश गर्न चाहन्छु, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हुनेछ। हाम्रो आन्दोलन राष्ट्रिय उद्योगहरू भत्काउने आन्दोलन हुने छैन। हाम्रो आन्दोलन निहत्या नागरिकमाथि गोली चलाउन बाध्य पारिने खालको आन्दोलन हुने छैन। हाम्रो आन्दोलन राष्ट्रिय उद्योग व्यापारहरूमा क्षति पुर्याउने आन्दोलन हुने छैन। कुनै नागरिकमाथि, कुनै आम समुदायमाथि क्षति पुग्ने खालको आन्दोलन हुने छैन। हामी तपाईहरुलाई यसमा ढुक्क हुन चाहन्छौँ। यो वैचारिक आन्दोलन हो, यो विचारको आन्दोलन हो, यो सडकको आन्दोलन हो, जनताका राता झण्डाहरूको आन्दोलन हो, जनताका मुठीहरूको आन्दोलन हो। त्यसकारणले म भन्न चाहन्छु, यदि हामीले भ्रष्टाचारको अन्त्य खोजेका छौँ भने 7 प्रदेशका सातै मुख्यमन्त्री हटाउनु पर्छ। यदि हामीले भ्रष्टाचारको अन्त्य खोजेका छौँ भने 7 प्रदेशका सबै मन्त्री हटाउनु पर्छ। यदि हामीले भ्रष्टाचारको अन्त्य खोजेका छौँ भने 7 प्रदेशका सातै प्रदेशका सबै सांसदहरू हटाउनु पर्छ। होइन भने प्रश्न गर्नुपर्छ। प्रदेश संसदको काम के हो? टोयलेटको रिबन काट्ने हो। मुख्यमन्त्रीको काम के हो? टोयलेटको रिबन काट्ने हो। हामीले मुख्यमन्त्री, हामीले प्रदेश मन्त्रीहरू किन बनाएको? हामीले रेस्टुरेन्टको धागो काट्नका लागि जनताको करबाट लाभा लस्करका साथ मुख्यमन्त्री पालेका हौँ। यस कारणले आम जनताले प्रश्न गर्नुपर्ने बेला आएको छ। स्थानीय हाम्रो माग, राष्ट्रिय जनमोर्चाको माग के हो भने एकात्मक शासन मात्रै होइन, केन्द्रीकृत शासन होइन। म तपाईहरुलाई प्रश्न पार्न चाहन्छु, यहाँ कतिपय विद्यार्थी साथीहरू हुनुहुन्छ, कतिपय प्रोफेसरहरू हुनुहोला, कतिपय बुद्धिजीवी पत्रकार साथीहरू हुनुहोला। मैले तपाईहरुलाई के प्रश्न पार्न चाहन्छु भने राष्ट्रिय जनमोर्चाले एउटो मात्रै सरकार एकात्मक शासन भनेको होइन है। हामीले यो देशको विकासमा विकेन्द्रीकरण गर्नुपर्छ। अहिले प्रदेश भएको ठाउँमा मन्त्री पाल्ने, सांसद पाल्ने, मुख्यमन्त्री पाल्ने होइन, त्यसलाई समन्वय एकाइहरू बनाउनु पर्छ। गाउँपालिकालाई धेरै अधिकार दिनुपर्छ, ओडामा धेरै बजेट दिनुपर्छ। आज नालायकहरूले के गरेका छन्? आज हात्ती पार्टीहरूले के गरेका छन्? काठमाडौँको संसद भवनमा बस्ने भ्रष्टाचारीहरूले के गरेका छन्? आज तपाईहरुलाई आज नगरपालिकालाई पैसा दिन मुठी कस्ने, वडा कार्यालयमा पैसा दिन मुठी कस्ने, स्थानीय जनतासँग जोडिएका नगर सरकारलाई पैसा दिन मुठी कस्ने, प्रदेश सरकारलाई भत्ता दिन चाहिँ तयार हुने। यसले तपाईँ हाम्रो विकास हुन्छ? यसले तपाईँ हामीले खोजे जस्तो रोजगार पाइन्छ? यसले तपाईँ हामीले खोजे जस्तो मुलुकको विकास हुन्छ? शिक्षाको अधिकार नगरपालिकालाई देऊ, स्वास्थ्यको अधिकार नगरपालिकालाई देऊ, वडा कार्यालयलाई देऊ, जहाँ दिनदिनै जनताहरू धाउनुपर्छ। तिम्रो प्रदेश सरकार चाहिएन, खारेज गर। तिम्रो प्रदेशका कार्यकर्ता चाहिएन, लखेट। तिम्रो प्रदेशका सेता हात्तीहरू, हात्तीसारहरू चाहिएन, खारेज गर। राष्ट्रिय जनमोर्चाले यो भनेको छ। शिक्षकको सरुवा गर्दाखेरि अधिकार चाहिँ स्थानीय तहलाई शिक्षाको अधिकार दिने, शिक्षकको सरुवा गर्न संघीय सांसद जाने, प्रदेश सरकार जाने, यही हो सुशासन, यही हो भ्रष्टाचार रोकेको। त्यस कारणले हामी आह्वान गर्न चाहन्छौँ, पहिचानका साथीहरूले संघीयताको आन्दोलन गर्दै गर्दा चित्त दुखाउन जरुरी छैन। म पहिचान पक्षधर साथीहरूलाई आह्वान गर्न चाहन्छु, के किराँत सभ्यतालाई आजका शासकहरूले सम्बोधन गरेका छन्? के मुकुमुलुङको रक्षा, पाथिभराको रक्षा गर्न संघीय शासकहरूले सहयोग गरे? किन आज कोशी प्रदेशका साथीहरूले आन्दोलन गरिराख्नु भएको छ? किन बोल्दैनन् तपाईँहरूका संघीयताका शासकहरू? कहाँ छन् तपाईँका प्रदेशका मन्त्री? कहाँ छन् तपाईँका प्रदेशका मुख्यमन्त्री? आज मधेसमा एजेन्डा उठाइन्छ, आज महिलाका एजेन्डा उठेका छन्, आज जनजातिका एजेन्डा उठेका छन्। कहाँ छन् प्रदेशका मुख्यमन्त्रीहरू? कहाँ छन् प्रदेशका सांसदहरू? हामी प्रश्न गर्न चाहन्छौँ, यो देशमा हामीले एकता चाहन्छौँ, यो देशमा हामी सह अस्तित्व चाहन्छौँ, भाइ भाइको बीचमा हामी एकता चाहन्छौँ। त्यसकारणले राष्ट्रिय जनमोर्चाले आह्वान गर्दछ, यो गाढो संघीयता, यो युरोपियन युनियनहरूले यहाँ तपाईहरुलाई थाहा छ, राष्ट्रपति डोनाल्ड ट्रम्पले किन युएसएडको रकम रोके? किन आज विदेशी अनुदानहरू आज विदेशीहरूले रोक्दैछन्? आज विभिन्न नाममा लडाईँ गराउनका निम्ति युएसएड जस्ता विदेशी निकायबाट पैसा खाने, यहाँ आएर लडाईँ लडाउने। आज विदेशीहरूले डलर दिन्छ, त्यही डलरमा यहाँ जातीय क्षेत्रीय द्वन्द्व बढाउने। आज विदेशीको डलरमा आज यहाँका भ्रष्टाचारी गतिविधिहरू गर्ने, योजनाहरू रोक्ने। तपाईहरुलाई थाहा छ, यहाँ ग्वार्कोमा एउटा आकाशे पुल बनाइँदैछ, यहाँ ग्वार्कोमा एउटा फ्लाइओभर बनाइँदैछ। यो संघीयता आएपछि ग्वार्कोमा बन्दै गरेको फ्लाइओभरको हकिकत हेर्नुहोस्। आज त्यो फ्लाइओभर काण्डमा घोटालामा मुछिएका तपाईँका भक्तपुर काठमाडौँका मान्छे हेर्नुहोस्, के यसै लागि हामीले संघीयता चाहेको हो? के यसैका लागि हामीले संघीयता लिएको हो? आज विद्यार्थीहरूको हालत हेर्नुहोस्। त्रिभुवन विश्वविद्यालयमा पढ्ने कति साथीहरू हुनुहुन्छ यहाँ, लोकसेवा पढ्दै बसेका कति साथीहरू हुनुहुन्छ, कपाल फुलेर जिन्दगी जाउन्जेलसम्म आज यो संघीयता बनेपछि कतिजनाले रोजगार पाए, कतिजना दक्ष प्राविधिकहरू उत्पादन गरियो, विश्वविद्यालयबाट उत्पादन हुने कति जनशक्ति प्रदेशमा लगेर ठेगान लगाइयो। म संघीयताका ठेकेदारहरूलाई प्रश्न गर्न चाहन्छु, यो देशका संघीयताका हिमायतीहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईहरूको संघीयताले कति युवा नौजवानहरूलाई देशमा राख्यो, कति भ्रष्टाचार रोक्यो, कति हिंसा रोक्यो, कति सन्तुष्ट बनायो। यस कारणले यसैको असन्तुष्टिमा फेरि फेरि नेपाली जनताले चिहानमा गाडेको राजतन्त्रका भूतहरू निस्किँदैछन्। नेपाली जनताले सदाका लागि बाई बाई गरेको राजतन्त्रका चिहानहरू फेरि सरबराउँदैछन्। यसको दोष नेपालका गणतन्त्रवादी भ्रष्टाचारीहरूको कारणले हो। आज यहाँ जनतालाई राजा चाहिएको होइन, भ्रष्टाचारी नेताहरूको अतिवादका विरुद्धमा आज जनताले आज त्यो किसिमको गतिविधि गरिराखेको छ। नियत्य मान्छेहरूले, सर्वसाधारण मान्छेहरूले, अस्ति किर्तिपुरकै एकजना चाहिने हाम्रो युवा साथीले काठमाडौँ हेटौडा बोलेरो चलाउने एउटा मजदुर साथीको ज्यान गयो। यसको जिम्मेवार राज्यले लिनुपर्छ, यसको जिम्मेवारी संघीयताका ठेकदारहरूले लिनुपर्छ, यसको जिम्मेवारी संघीय गणतन्त्रका हिमायतीहरूले, शासकहरूले लिनुपर्छ, केपी ओलीले लिनुपर्छ, शेरबहादुर देउवाले लिनुपर्छ, प्रचण्डले लिनुपर्छ। बारम्बार संघीयता आइसकेपछि सत्तामा बसेर रजाई गरेका एक एक मान्छेहरूले आज निहत्या जनताले खाएको गोलीको मूल्य चुक्ता गर्नुपर्दछ। राष्ट्रिय जनमोर्चाले यो कुरा माग गर्दछ र मैले तपाईँहरूको बीचमा यति कुरा राख्न चाहे कि यो साझा आन्दोलन सुरुवात राष्ट्रिय जनमोर्चाले गरे पनि संघीयता मन नपर्ने तपाईँहरू एक एकजनाको आन्दोलन हो। यो विद्यार्थीको आन्दोलन हो, यो मजदुरको आन्दोलन हो, यो पत्रकारको आन्दोलन हो, यो प्रोफेसरको आन्दोलन हो, एक राज्यका नागरिकहरूको आन्दोलन हो। त्यसकारणले हामीले तिरेको कर, हाम्रा भाइ भतिजाहरूले विदेशमा गएर जुठा भाँडा उठाएको रेमिट्यान्स, हाम्रा भाइ भतिजाहरूले विदेशमा गएर कुल्ली बनेको रेमिट्यान्स, हाम्रा आज डिग्री पढेका युवाहरूले विदेशमा गएर जुठो सोरेर पठाएको रेमिट्यान्सबाट मोज गर्न शासकहरूलाई छुट छैन, भत्ता खान छुट छैन, प्रदेशको भत्ता खान छुट छैन, मुख्यमन्त्री गाडीमा हिँड्ने छुट छैन। त्यसकारणले आज हाम्रो करमाथि गरिएको रजाइका विरुद्धमा हामीले यो आन्दोलन आयोजना गरेका छौँ। आदरणीय न्यायप्रेमी बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरू, मूलत यो रक्तिम सांस्कृतिक अभियानले सुरु गरेको सांस्कृतिक कोसेलीको माध्यमबाट जनतालाई सुसूचित गर्ने र तपाईँहरूलाई आन्दोलनका निम्ति निम्ता गर्ने, आन्दोलनको सहयोगका लागि हामीले चाहिने तपाईँहरूसँग अनुरोध गर्ने, आग्रह गर्ने यो आन्दोलन हो। यस कारणले एक पटक अन्तिम पटक वार वा पारको लडाईँ हामी सडकबाट लड्नेछौँ। चैतको 24 गतेदेखि चैतको 30 गतेसम्म काठमाडौँका प्रत्येक सडकहरूले भन्नेछ, संघीयता मुर्दाबाद, सात प्रदेश मुर्दाबाद, प्रदेशमा जनताको कर चुस्ने सेता हात्तीहरू मुर्दाबाद, मुख्यमन्त्री, प्रदेश सांसद र यी सबै सबै जुन चाहिँ संरचना छ यसको खारेजीका निम्ति हामीले अनुरोध गर्नेछौँ। स्थानीय तहहरूलाई बलियो बनाउनका निम्ति, स्थानीय तहहरूलाई बजेट दिनका निम्ति हामीले चाहिँ यसलाई अनुरोध गर्नेछौँ भन्ने कुरा तपाईँहरूको बीचमा राख्दै राष्ट्रिय जनमोर्चाको यो आन्दोलनमा सहभागी भइदिनु हुन म तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम अवधिभर हाम्रो ट्राफिक व्यवस्थापनमा सहयोग गर्नुहुने, यत्रतत्र छरिएर हामीलाई सुनिरहनुहुने, बक्समा हाम्रा साथीहरूले थापेको बक्समा आफू सक्दो सहयोग जम्मा गर्नुहुने तपाईँहरू तमाम आम संघीयता विरोधी र संघीयताको बहसमा ल्याएर संघीयता ठिक छैन भनेर हामीलाई समर्थन गर्नुहुने न्यायप्रेमी बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म हाम्रो पार्टी नेकपा मसाल, राष्ट्रिय जनमोर्चा, यसको भातृ संगठन विद्यार्थी संगठन अनेरा सबु छैटौँको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट र आजको कार्यक्रम गरिराखेको यो रक्तिम सांस्कृतिक अभियानको तर्फबाट, हाम्रो कलाकार साथीहरूको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै 24 गते हामी आन्दोलनको मैदानमा भेट्नेछौँ। संघीयता फाल्ने आन्दोलनको मैदानमा 24 गते काठमाडौँका सडकहरूमा तपाईँ हामी सँगसँगै संघीयता मुर्दाबाद भनेका हुनेछौँ, प्रदेशका हात्तीसाडहरू मुर्दाबाद भनेका हुनेछौँ भन्ने कुरा तपाईँहरूलाई राख्दै अहिलेलाई म तपाईँहरूको बीचबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।